के रेडियोमा सुन्छ, तर अहिले हामी बोलिरहेको छ सुनिँदैन। किन सुनिँदैन भने त्यहाँ अफ गरेको छ है, त्यहाँ अन गर्दै यहाँबाट बोलेपछि ठ्याक्क होइन, यहाँ बोलेपछि रेडियोमा सुनिन्छ, समावेशमा सुनिन्छ, समावेशमा सुनिन्छ, अफ गरेको बुझ्यो।
को बोल्छ?
अब यहाँ पालै पालो बोल्ने, कहिले कार्यक्रम चलाउने कार्यक्रम चलाउने, कार्यक्रम चलाउने बोल्ने, जो पनि पालै पालो बोल्ने क्या सहज छ।
तिमी एकतालि बस्छ त कस्तो यस्तो, भोलि पर्सि तिमीले पनि सिक्नु पऱ्यो नि त। ल खोइ त्यो कानमा लाउने माइक छैन? खोइ लगाइदिनु त एकतालि भान्जीलाई। यता फर्क भान्जी, ल कानमा लाएर। भान्जी त्यसरी बोल्ने हो। यता हेर भान्जी, ल नमस्कार, मेरो नाम चाहिँ के अरे, केसले त्यो आँखा नछला त। मेरो नाम चाहिँ के अरे? रोशनी। मलाई चाहिँ गीत गाउने कार्यक्रम चलाउनु मनपर्छ भन। यता हेर, यता हेर, यता हेर न, यता यता हेर न। ल मामाहरूको एफएम हो यो। ल यता हेर ल।
पर्दैन नानी, हेर।
तर बोल्दैन रहेछ कि, उसको समस्या भनेको ऋषि नि बोल्दो रहेछ। ऊ क्लासमा पनि एकदम नबोल्ने क्या, आफ्नो समस्या नभन्ने।
अनि यस्तो हुन्छ क्या, यो के हुन्छ भने बुझ्छौ, सानोमा अभिभावकहरूले होइन त्यसलाई स्कुलिङ गर्न नसकेपछि बच्चाहरूले यस्तो, उसको दोष होइन त्यो चाहिँ।
अँ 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 ओ ओ हजुर। अँ ल भान्जी, त्यो अघि गीत गाउ त, त्यो तिमीले बाटो फेऱ्यो भन्ने ल न त।
यो निभाइदिनु न।
त्यो निभाउनु भयो, बन्द भयो।
ल गीत गाउ त, भान्जीले कसरी गीत गाउँदो रहेछ।
कुन
ऋषि अलिकति अब त तिमीले बाटो फेऱ्यो भन्ने गाउ त। ल गाउ त,
त्यो त आउँदैन अलिकति।
एउटा गीत
ल गाउन अलिकति आयो भने ल ट्याक्क तिमी यहाँ गीत
तिमीले बाटो फेर्यौ अरे, तिमीले अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास तोड्यौ अरे, मेरो विश्वास तोड्यौ अरे।
ती पास काठमाडौँ आऊ।